नमस्कार, म प्रेमसागर पौडेल, सन्दर्भ हिजो र आजमा। सर्वप्रथम 13औं दक्षिण एसियाली खेलकुदमा सहभागी भएर उत्कृष्ट नतिजा हासिल गर्नुहुने र देशको गौरव बढाउनुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। हामी भ्रमण वर्ष 2020 को सङ्घारमा छौँ। नेपालमा पर्यटन प्रवर्धन गर्नका लागि पर्यटन मन्त्रालयले विभिन्न किसिमको भूमिका निर्वाह गरिरहेको, पर्यटन बोर्डले त्यस किसिमका गतिविधिहरू सञ्चालन गरिरहेको र स्वयं मन्त्रीज्यू नै सक्रियतापूर्वक लागिरहनु भएको समाचारहरू विभिन्न पत्र पत्रिका र इलेक्ट्रोनिक मिडियाहरूमा यत्रतत्र हामीहरूले दिनौँ पढिरहेका देखिरहेका छौँ। नेपाल पर्यटनका लागि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र बन्न सक्छ र यो नै नेपालको आय स्रोतको प्रमुख आधार बन्न सक्छ। हामीले हेरौँ, एउटा इन्डियाको एउटा राज्य सिक्किम अहिले दक्षिण एसियामै दिल्ली पछिको धनी राज्यको रूपमा स्थापित छ। उसको आयको प्रमुख स्रोत भनेको पर्यटन नै हो र पर्यटनको प्रवर्धन गर्दा कसरी आत्मनिर्भर हुन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। हामीहरूले लामो समयदेखि नेपालमा पर्यटन प्रवर्धन गर्ने विषयमा छलफलहरू चलाइरहेका छौँ, विचार गोष्ठीहरू सञ्चालन भइरहेका छन्, विभिन्न देशहरूमा भ्रमणको आदान प्रदान भइरहेको छ। पर्यटन बोर्डले पर्यटन दूतहरू नियुक्त गरिरहेको छ, त्यसलाई अहिलेका मन्त्रीले अनुमोदन गरिरहनु भएको छ र हामीहरू अत्यन्तै हर्षित पनि छौँ कि नेपाल पर्यटन वर्ष 2020 सफलतापूर्वक सम्पन्न हुनेछ र यसबाट नेपालले ठुलो लाभ हासिल गर्नेछ र विश्वमा अझ राम्रोसँग स्थापित हुनेछ। तर यसका साथसाथै कतिपय आशंकाहरू, कतिपय यसलाई प्रभाव पार्न सक्ने समाचारहरू पनि सँगसँगै आइरहेका छन् र पर्यटन वर्ष 2020 को सङ्घारमा हामीले यसका बारेमा टीका टिप्पणी गर्नु त्यति धेरै उपयुक्त त नहोला, तर यदि हामीले यस विषयमा टीका टिप्पणी गरेनौँ, हामीले आफ्ना कमी कमजोरीहरूलाई सुधारेनौँ भने पक्कै पनि हामीले त्यसबाट पूर्ण रूपले लाभ लिन सक्ने छैनौँ। त्यसबाट देश लाभ लिनबाट वञ्चित हुनेछ र त्यसले नेपाल र नेपालीको आय स्रोत बढाउनको लागि त्यति धेरै महत्त्वपूर्ण भूमिका नखेल्न पनि सक्छ। त्यसैले पनि मैले आज यस केही कुराहरूलाई अगाडि बढाउन खोजिरहेको छु। नेपालमा विभिन्न देशबाट आउने पर्यटकहरूमध्ये खास गरेर सबैभन्दा धेरै पर्यटक आउने भनेको इन्डियाबाट हो, त्यसपछि दोस्रो चीनबाट हो। के नेपालले यी दुईवटा देशहरूबाट पर्याप्त मात्रामा पर्यटकहरूलाई आकर्षित गर्नका लागि कार्यक्रमहरू बनाएको छ, त्यो किसिमको नीतिहरू बनाएको छ, या सरकारी स्तरमा के कस्ता सम्बन्धहरू बढाउने, विश्वासका आधारहरू बनाउने कामहरू भएका छन्? यसतर्फ हामीले ध्यान दिने हो भने साँच्चै त्यति धेरै आशावादी र हर्षित हुनुपर्ने अवस्था रहेको देखिँदैन। हामीहरूको पर्यटन मन्त्रालय, पर्यटन बोर्ड यिनी दुईवटा देशहरूभन्दा अरू बाह्य अरू मुलुकहरूमा बढी उनीहरूका गतिविधिहरू र उहाँहरूको रुचि त्यतातिर झल्किन्छ। यो आरोप केही आधारमा सीमित छ, किनभने इन्डिया सरकारसँग नेपाल सरकारको पर्यटन मन्त्रालयले, पर्यटन बोर्डले औपचारिक रूपमा इन्डियन पर्यटकहरूलाई नेपाल भित्राउनको लागि भूमिका खेलेको, त्यस किसिमका सम्झौता भएको समाचारहरू आएको छैन। इन्डियापछि दोस्रो पर्यटक आउने देश चीनसँग पनि सरकारी स्तरमा भएको देखिएको छैन। यसरी भनिरहँदा कतिपयलाई लाग्न सक्छ, भर्खरै पर्यटन मन्त्रीले 31वटा देशका राजदूतहरूलाई, प्रतिनिधिहरूलाई बोलाएर उहाँले आह्वान गर्नुभएको छ, पर्यटन वर्षलाई सफल बनाउनको लागि सहयोग गर्न अनुरोध गर्नुभएको छ, अपिल गर्नुभएको छ। के यो नै पर्याप्त हो त? हामी केही घटनाहरूलाई हेरौँ। जनस्तरमा बाहेक, अनौपचारिक सम्बन्धहरूमा बाहेक र लाभ हानिमा बाहेक औपचारिक रूपमा र सरकार सरकारका बीचमा सम्बन्ध बढाउने, विश्वास बढाउने र त्यसको माध्यमबाट पर्यटकहरूलाई नेपालमा भित्र्याउने किसिमको पहल ठोस रूपमा भएको देखिँदैन। झन्डै एक वर्षभन्दा लामो समयदेखि चीनको तर्फबाट चासो व्यक्त गरियो र केही समय अगाडि नेपाल आउनुभएका चीनका राष्ट्रपतिले समेत नेपालको पर्यटन वर्ष 2020लाई सफल बनाउनको लागि सक्दो सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्नुभयो। के नेपालले त्यो वचनबद्धतालाई क्यास गर्नका लागि भूमिका खेल्यो त? यो पनि एउटा जिज्ञासा हो। भर्खरै केही अघि अघिल्ला वर्षमा चीनले मलेसियामा 20 लाख पर्यटक पठायो र ती 20 लाख पर्यटकहरूले मलेसियाको भ्रमण गर्दा त्यहाँको अर्थतन्त्रमा महत्त्वपूर्ण सहयोग पुग्यो र त्यो मात्र नभएर मलेसियामा चिनिया लगानी अभिवृद्धि भयो र चीन र मलेसिया बीचको सम्बन्ध अझ घनिष्ठताका साथ गाँसिँदैछ र विश्वासयुक्त बन्दै गइरहेको छ। के हामीले पनि त्यसरी नै चीनबाट पर्यटकहरू ल्याउनको लागि पहल गर्यौँ त? मलेसियामा चिनिया पर्यटकहरू कुन माध्यमबाट गएका थिए त्यो कुराको बारेमा अध्ययन गर्यौँ त भन्दा नेपालले त्यसतर्फ आँखा चिम्लेको देखिन्छ। नेपालको दूतावासबाट र पर्यटन बोर्डबाट चाइना पोस्टलाई पत्र पठाएको देखिन्छ। पत्र पठाइसकेपछि त्यहाँबाट आएका प्रतिनिधिहरूले पर्यटन बोर्डमा भेटेको देखिन्छ। तर भेटिसकेपछि पहिलो मिटिङ चाहिँ अत्यन्तै सौहार्दपूर्ण रूपमा सम्पन्न भएको पाइन्छ। त्यसपछि पर्यटन बोर्डका कर्मचारीहरूले उहाँहरूलाई काम लगाउने, उल्था गर्न लगाउने भाषा, भिडियोहरू सम्पादन गर्न लगाउने र अन्य किसिमका कामहरू लगाउने र गर्दा गर्दा व्यक्तिगत कर्मचारीहरूका मागहरू पनि पुरा गरिदिने स्तरसम्ममा पुग्यो र पर्यटन बोर्डले त्यसलाई राम्रोसँग अगाडि बढाउन चाहेन। यसपछि पर्यटन मन्त्रालयमा यो कुरा पुग्यो। अहिलेका युवा नेता, नेकपाका युवा नेता मन्त्री भएर आइसकेपछि आम नागरिकमा एउटा विश्वास सञ्चारित भएको थियो कि पक्कै पनि उहाँले ठोस रूपमा भूमिका खेल्नुहुनेछ र उहाँको माध्यमबाट पर्यटन प्रवर्धन हुनेछ र उहाँले सम्हाल्नु भएको मन्त्रालयले देशभरि नै जनतामा एउटा विश्वास जगाउने, उत्साह उमङ्ग जगाउने ठोस किसिमका कामहरू गर्नेछ भन्ने आशा गरिएको थियो। आजको दिनसम्म प्रचारात्मक बाहेक नतिजा दिने तर्फ लक्षित भएको देखिएन। किनभने नेपालबाट उपयुक्त किसिमको पहल नहुँदा पर्यटन वर्ष सुरु हुनेको सङ्घारमा पनि चाइना पोस्टसँग सम्झौता हुन सकेको छैन। चीनले एकोहोरो प्रस्ताव गरिरहेको छ, अनुरोध गरिरहेको छ, तर नेपालले त्यसलाई सुनेको नसुने गरिरहेको छ। किनकि त्यसमा देशको हित छ, व्यक्तिगत नाफा घाटा छैन। अर्को एउटा कुरा चाइना पोस्टको कुरा निकालिसकेपछि यस बारेमा मैले तपाईहरूमाझ केही कुरा राख्नै पर्छ। चीनको चाइना पोस्टको चीनभरिमा 56,000वटा शाखाहरू छन्। उसले मलेसियामा पर्यटक पठाउनका लागि पोस्ट कार्ड निकाल्यो र प्रत्येक पोस्ट कार्डमा मलेसियाका विभिन्न ठाउँका दृश्यहरू, पर्यटक स्थलका दृश्यहरू छाप्यो र ती कार्डहरू लिएर जाने मानिसहरूका लागि मलेसियाले होटलमा निश्चित छुट, विभिन्न पर्यटकीय क्षेत्रमा प्रवेशका लागि निश्चित छुटको व्यवस्था गरिदियो। यसरी जाँदा उनीहरूले कति पर्यटक आए थाहा पाउन सके, ती पर्यटकहरू देशको कुन कुन भागको भ्रमण गरे सरकारले थाहा पाउन सक्यो, उनीहरूले कति खर्च गरे सरकारले थाहा पाउन सक्यो र त्यो बाहेक पनि सुरक्षाको दृष्टिले र मोनिटरिङ गर्न सक्यो र पर्यटकहरू आपद विपदमा पर्दा उद्धार गर्न सकियो। त्यो एउटा ठोस आधार थियो जसले पर्यटन प्रवर्धनका लागि ठोस विश्वास निर्धारण गरेको थियो। के नेपालले त्यस्तो गर्यो वा त्यस्तो अरू केही आफ्नै किसिमले गर्यो? आजसम्म गरेको देखिँदैन। हामी लाखौं पर्यटक भित्राउने कुरा गरिरहेका छौँ। के हाम्रा एयरपोर्टहरू चुस्त दुरुस्त छन्? के हाम्रा लागि हवाईजहाजहरू पर्याप्त छन्? के गाडीहरू, बसहरू या अन्य साधनहरू पर्याप्त छन्? हामी नेपालका विभिन्न पर्यटकीय क्षेत्रमा पर्यटकलाई पठाउनका लागि लाखौं पर्यटकहरूलाई त्यहाँसम्म सेवा सुविधा दिनका लागि योग्य छौँ र भोलि ती पर्यटकहरूमाथि कुनै दैवी विपत्ति पर्यो या अन्य कुनै किसिमको घटना दुर्घटना पर्यो भने हामी उद्धार गर्न सक्षम छौँ या हाम्रो सरकार ती आउने पर्यटकहरूको अभिलेख राख्नको लागि सक्षम छ कि अध्यागमनको रेकर्डलाई मात्र आधार बनाएर हामी वर्षभरि यति पर्यटक आए भनेर भन्ने, त्यसका लागि अरू कुनै केही नगर्ने। नेपालले के गरेको देखियो भने पर्यटक त आइहाल्छन् नि, प्रचार गरिएकै छ, हामीले गरेर आएको भने पनि भयो, कति आयो भन्ने कुरा अध्यागमन विभागको रेकर्डबाट थाहा भइहाल्छ, कसैले गर्नु परेन। तर पर्यटक कस्ता किसिमका पर्यटक आए, कति पर्यटक आए, यो वर्ष आउने पर्यटकहरूको बारेमा हामीले अध्ययन गरेनौँ, उनीहरूको जानकारी हामीले राम्रोसँग लिन सकेनौँ भने अर्को वर्ष पर्यटकहरूको लागि हामीले तयारी कसरी गर्न सक्छौँ? यो चाहिँ एउटा समस्या खड्किएको छ। यदि हामीले त्यस तरिकाबाट चीनबाट मात्र होइन, चीनमा जस्तै गरेर विभिन्न देशको सरकार निकायसँग समन्वय गरेर त्यस किसिमले नै मानव पोस्ट कार्ड या अन्य कुनै किसिमको लिएर आउनेलाई यति छुटको व्यवस्था गरिदिएको भए एक ती मानिसहरू कति आए, कुन किसिमका आए, कति खर्च गरे, कहाँ कहाँ गए, हामीले त्यसरी रेकर्ड सङ्कलन गर्न सक्थ्यौँ। त्यसबाहेक हामीले कुन ठाउँमा कति होटल चाहिने रहेछ या पर्यटकहरूको रुचि के रहेछ, उनीहरू कुन ठाउँ भ्रमण गर्न चाहने रहेछन्, कस्तो किसिमको वातावरण उनीहरू चाहने रहेछन्, त्यो बारेमा पनि हामीले गर्न सक्थ्यौँ। र हाम्रो सुरक्षा निकायले पनि बदनामी बेहोर्नु पर्ने हुँदैन कि पर्यटकहरूले दुःख पाउँदा, लुटिँदा, पिटिँदा, चोटपटक लाग्दा, अरू या केही हुँदा उद्धार गर्न नसकिने, तिनीहरूलाई चाहिँ सेवा दिन नसकिने आरोपबाट मुक्त हुने अवस्था रहन्थ्यो र देशको स्वाभिमान उच्च हुन्थ्यो, देशको विश्वास बढ्थ्यो। आज हामी यी र यस्तै कारणहरूबाट हाम्रो स्वाभिमान र विश्वास कमजोर हुँदै गइरहेको छ। हामीहरूलाई मानिसले विश्वास गर्न नसक्ने वातावरण बन्दै गइरहेको छ। हामी एकातिर हामीलाई एकदमै विश्वको बहादुर वीर गोर्खाली र सम्पन्न समृद्ध र पुरानो इतिहास भएका नेपाली भनेर गर्व गर्छौँ, तर अर्कोतिर नाकै मुनिको छेउ अँध्यारो भने जस्तै, बत्ती मुनिको अँध्यारो जस्तो नाकै मुनिको छिमेकी देश हङकङ, मकाउमा हामीहरूलाई प्रतिबन्धित जस्तै अवस्था छ, हामी भिजा पाउँदैनौँ। इन्डियामा एयरपोर्टबाट जाँदाखेरि अध्यागमनमा हेर्नुपर्छ कति शास्ति छ जानको लागि, जबकि इन्डिया र नेपालको बीचमा बोर्डर खुला छ, लाखौँ मानिसहरू यताउता बसोबास गरिरहेका छन्, तर पनि तपाईँ एयरपोर्टबाट जाँदाखेरि देखिने अविश्वास यो कसले समाधान गर्ने? यो के नागरिकले गर्ने हो, मिडियाले गर्ने हो, बुद्धिजीवीले गर्ने हो कि सरकारले गर्ने हो? सरकार किन यसतर्फ सचेत छैन? देशमा दुई तिहाई बढीको सरकार छ, कम्युनिस्ट पार्टीको सरकार छ, जसले दाबी गरिरहेको छ कि हामी देश र जनताको सरकार हौँ, हामी जनताको वास्तविक प्रतिनिधि हौँ, हामी वास्तविक नेता हौँ। तर किन हाम्रो स्वाभिमान बढ्न सकिरहेको छैन? किन हाम्रो विश्वमा सम्मान र विश्वास बढिरहेको छैन? किन हाम्रो सम्मान र विश्वास घटिरहेको छ? किन हामी अविश्वासी भइरहेका छौँ? किन आज हामीलाई छिमेकीहरूले नै विश्वास नगर्ने किसिमको वातावरण बनिरहेको छ? यसतर्फ पनि मैले यहाँहरूको र सम्बन्धित निकाय तथा सरकारको ध्यान आकर्षण गर्न चाहेँ। यदि हामी समयमा सजग रहेनौँ भने, हामी गम्भीर भएनौँ भने, जिम्मेवार भएनौँ भने र आफूले गर्नुपर्ने कामलाई सही रूपले गरेनौँ र प्रचारात्मक रूपले मात्रै चटके तालले मात्र अगाडि बढ्यौँ भने हामी सफल हुन सक्दैनौँ, समृद्ध हुन सक्दैनौँ, विकसित हुन सक्दैनौँ र हामीले आफ्नो देशलाई शान्त बनाउन सक्दैनौँ र नेपाल र नेपाली जनतालाई पनि आश्वस्त गर्न सक्दैनौँ कि हामी तपाईँहरूका वास्तविक प्रतिनिधि हौँ, यो सरकार नेपाल र नेपालीको हो भनेर पनि विश्वास दिलाउन नसक्ने अवस्था हुन सक्छ, जो हामीले यत्र तत्र सर्वत्र देखिरहेका छौँ। आजलाई यति नै। अर्को पटक फेरि अर्को विषय लिएर म यहाँहरूमाझ उपस्थित हुनेछु। यहाँहरूका सल्लाह सुझाव सदैव स्वीकार्य छ, हामी पर्खिरहेका छौँ। हवस् त, धन्यवाद।